तपाईँको जीवनको कुरा गरौँ।
आम्मा। जुङ्गा दारी अब तपाईँको प्रेमको बारेमा के छ तपाईँको प्रेमको?
तपाईँको बिछोडको कुरा गर्ने कि प्रेमको कुरा गर्ने?
मेरो त के गरौँ नगरौँ।
नमस्कार दर्शकबिन, आज हामी मल्टी ट्यालेन्ट डोना थापा मगरको लाइफमा के के भएको रहेछ हेर्नेछौँ। पछिल्लो समय उहाँको ओडा स्टिनसँगको ब्रेकअप, देवी गर्बुजा मगरसँगको सम्बन्ध गाढा हुनु र सामाजिक सञ्जालमा भारी कन्ट्रोभर्सीमा तानिनु तथा नाम गाली गलोज तथा असीम माया पाउनुको कारणहरू सम्पूर्ण जानकारी यो भिडियो पुरा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। सो कति पनि ढिला नगरी विषयवस्तुतिर लागौँ। दर्शकबिन, डोना थापालाई हामीले धेरै रूपमा चिनेका छौँ। उहाँ एक नेपालको पपुलर ब्लगर हुन्।
भयानक था। सुँगुर लोग, बंदर लोग बहुत कुछ आया था, पर इसने बचाया मुझे, बचाया। बहुत भूख लगा है, अब हम खाने के लिए कुछ ढूंढना पड़ेगा भाई लोग।
उहाँले चाहिँ नेपालभित्रको र नेपाल बाहिरका धेरैभन्दा धेरै ब्लगहरू चाहिँ दर्शक सामु ल्याउने गर्नुहुन्छ। त्यस्तै उहाँ एक मोडल तथा गायक पनि हुन्। उनी युट्युब र टिकटकमा सक्रिय छन्, जहाँ मनोरञ्जन भिडियो, ब्लगहरू र म्युजिक भिडियोहरू मार्फत दर्शकहरूसँग जोडिएका छन्। आफ्नो नयाँ गीत तारेमा जिउ सार्वजनिक गरी आफ्नो गीतिक यात्रा पनि पाइला राखेका छन्। स्वयंको स्वरमा सुनिता थेगिमसँग यो गीत प्रदर्शन गरिएको थियो। तारेमा जिउ एउटा चर्चित गीत हो उनको, जुन विजय मगरका शब्द र साहिल लिम्बूको सङ्गीतमा निर्माण भएको हो। गीतमा डोना स्वयं गायकका साथै मुख्य कलाकारको रूपमा प्रस्तुत छन्, जसले दर्शकबाट सकारात्मक प्रतिक्रिया पाएको बताइन्छ। र उनी नेपालको राष्ट्रिय फुटबल खेलाडी पनि हुन्।
डोना थापालाई I think उनी आफ्नो लागि असिस्ट मागिरहेका छन्। डोना त्यो क्यालिबरका खेलाडी हुन् जसले राम्रो सेट पिस सेटअप गर्न सक्छन्, वा आफै पनि लिन सक्छन्, तर त्यो पोसिबिलिटी कम देखिन्छ यो एङ्गलबाट। यो क्रसिङ अपर्च्युनिटी रहेको छ मोस्ट प्रोबेबली। डोना थापा नम्बर 10 लगाएर खेलिरहेका छन्। डोना लिफ्ट गर्दै यो बललाई फार साइडमा बेनास पञ्चा।
डोना थापा मगरले आफ्नो प्रारम्भिक फुटबल यात्रा साफ अन्डर 19 च्याम्पियनसिप 2015मा नेपाल राष्ट्रिय टोली मार्फत सुरु गरेका थिए। उनले सेमिफाइनल र फाइनल खेलमा पनि गोल पेनाल्टी मार्फत योगदान दिएका थिए, जसले टोलीलाई विजयी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। मनाङ मर्स्याङ्दी क्लबबाट उनले ए डिभिजन लिगमा प्रतिस्पर्धा गर्न थाले, तर चोटका कारण लगभग 2 वर्ष फुटबल बाहिर बसेका थिए। चोटपछि श्री भगवत क्लब बी डिभिजनबाट फुटबलमा यात्रा सुरु गरे। तत्पश्चात उनी नयाँ फ्रेन्चाइज नेपाल सुपर लिगमा ललितपुर सिटी एफसीबाट खेल्दा उत्कृष्ट प्रदर्शन गरेका थिए। साउन 2078मा उनले शहीद स्मारक ए डिभिजन लिगका लागि थ्री स्टार क्लबमा एक वर्षका लागि अनुबन्धित भए, जहाँ उनले जर्सी नम्बर 10 पाएका थिए। उनले दुई सिजनमा कुल 34 खेल खेले, 1705 मिनेट प्रत्यक्ष समय बिताए, एक गोल र एक असिस्ट दर्ज गरेका छन्। एनएसएल र ए डिभिजन लिग समावेश गरेको हिसाबले यो तथ्याङ्क विश्वसनीय देखिन्छ।
डोना थापा र ओडा स्टिनको सम्बन्ध कस्तो थियो त? आउनुहोस् एकपल्ट हेरौँ।
सबै पाएर पनि केही नपाएको जस्तो छु, सबै भएर पनि कोही नभएको जस्तो महसुस हुँदा चाहिँ अब कति कुराहरू मैले मेरो आमा बाउ भाइलाई पनि भन्न सक्दिनँ। बसौँला माया तिमीलाई पर्खेर, जाने छैन म कतै बदलिएर। कसले भन्छ हो विदेशीहरूको मुटु हुन्न, विदेशीहरूको फिलिङ्स हुँदैन, उनीहरूले आफ्नो बारेमा मात्रै सोध्छ, परिवार नि मतलब गर्दैन, आफ्नो बोयफ्रेन्ड आफ्नो बुढा नि मतलब गर्दैन भनेर। छोटो छोटो कपडाहरू नलाउनुहोस् नत्र गाली गर्नुहुन्छ।
Okay, safe travel, India.
ल ओके, नमस्ते भाउजू।
Safe travel.
ल Okay, where क ख गबाट सुरु गर्छौँ। स स ह क्षेत्र तेत्र ज्ञ।
Where's your song? निन्द्रा लाग्यो, सुत्ने राति हो।
स्टुडेन्ट।
ओ बाट कर।
औ औषधि,
ओ बैसरी।
अङ अङ्गुर,
अङ अङ ओ उ को। ए, किन यस्तो? I'm a Norwegian student. पढाउन मिल्दैन। माथि।
अ आ इ ई उ, च चा ची ची चु,
चा चा ची ची चु।
चौ चो चौ चङ च्वाङ चहा।
चोङ चोङ च्याङ चोङ रा।
This is not Chinese.
It sounds like 1, 2, 3, 4, 5, 7, 8, 9, down, this. No, no.
Why now this?
No, that's French. 1, 2, 3, 4, 5, 7, 8, 6, 6, 20, 30,
5 6. This is 6. 40
40,
50।
50, Chandra.
50बाट कहाँबाट चन्द्र आयो? 11 12 13, ए झ्यालबाट हेर।
11, 12, 13. This is not a number.
गोलमेडा, गाजर, आलु, बन्दा।
Gold medal, गाजर, आलु, बन्डा।
तिम्रो बाबा मम्मी खोइ?
मेरो माइती घर।
ए तिम्रो माइती घरमा बाबा मम्मी त्यहाँ। तिमी मुर्दानी हो?
म होइन होला, मिलाइन
हो होला।
होइन। नमस्ते सबैजनालाई। अनि आज के गर्ने?
आज म मेरो गर्लफ्रेन्डलाई BMW किन्न आएको। What is this? आम्मा स्टाइल हेर न फेरि। Let's go.
Oh, you filming? पेट सानो छ।
यो कान पेट सानो छ, सुन्नाइदिनु पर्ने बेला आयो जस्तो छ नि फेरि सुन्नेलाई नि पेट।
ओहो, चक्री बम हो।
यस यस चक। ल आयो। फेरि राख्ने ठाउँ उसको गुफा फेरि डेन्जर छ, कसैले पनि झिक्न सक्दैन अब यो। मैले बाहेक। म झ्याप भयो, सिरानीमा टाउको राख्नु पऱ्यो। फेरि सिरानी भन्दा नेगेटिभ सोध्छ क्या अडियन्सले।
Your job.
यहाँ भनेको मेरो सिरानी हो।
It's better that
किन माया बस्छ आफै दुख्नलाई,
सानो छ होइन?
दरे नारे नारे ना
फेरि
दरे नारे ना। Let's have this.
Oh, that sound. Don't stick it up my nose.
Cigar नै हाले क्या हो यार, धेरै मिठो छ। म पनि खान्छु। सम्झाउन यार,
के भन्नु?
दिमागै खराब बनाउँछ।
दिमाग छ।
कहाँ चाकमा भयो त,
Are you 5 years old or what?
दिमाग भएको भए त।
डोना थापालाई गाली र ताली दुवै आउनुको कारण के हो त? र ओडा स्टिनसँग ब्रेकअप हुनुको कारण के हो त? आउनुहोस् यो भिडियो क्लिप्स हेरेर सबै बुझौँ।
सो डोना थापा भन्ने बित्तिकै एकदम कन्ट्रोभर्सी किङ भन्छ कि, जहाँ डोनाले बोल्यो सक्यो त्यहाँ कन्ट्रोभर्सी भइहाल्छ भन्छ। यो ट्याग चाहिँ किन लाग्यो डोना थापालाई?
हो, मलाई बनाएर बोल्न आउन्न। तपाईँहरू अलिकति सोचेर बोल्नुहुन्छ होला, बनाएर बोल्नुहुन्छ होला, मलाई आउँदैन। म जे जे लाग्छ मनमा, जे मैले देखाएको छु, जे भोगेको छु, म फ्याट फुट भनिदिने हो।
मनमा राख्नुहुन्न।
Wrong is wrong, right is right, होइन? अनि अलिकति म्यानिपुलेट गरेर बोल्नुपर्ने हुने रहेछ खासमा यो इन्डस्ट्रीमा। मलाई आउँदैन
And also allow other people. He's like a role model for many. So him showing that he can share it, then maybe other people also will share to, maybe not their family, but to their friends, and they can talk about, okay, but I'm not feeling good today, and this is why, instead of holding all of it inside. And that's something he's been becoming better at just in a few weeks, actually.
भएको छ राइट।
होइन, मलाई पनि तपाईँहरूको कस्तो अहिलेको जुन पहिलाको पनि सुन्दर लागेको थियो, अहिलेको झनै लाग्यो होइन।
सब थाहा भइसक्यो क्या हो।
अनि होइन, मैले नयाँ भाउजू नयाँ भाउजू भनेर आइरहेछ होइन,
ओडा र डोनाको चाहिँ रिलेसनसिप लङ लास्ट हुँदैन भनेर धेरैले भन्नुहुन्छ कि। Do you have just something about this statement?
मैले नि सुनिरहेको हुन्छु, अब नेपाली केटीहरू कस्तो राम्री राम्रीहरू छ डोनाको लागि, किन अनि यस्तो अब न देश मिल्छ न भाषा मिल्छ न रूप रङ मिल्छ, यता कल्चर एउटा भन्नेको जमात पनि छ। अनि जापानमा पनि सुनेको थिएँ कि, अनि मगर्नी नानीहरू यस्तो राम्री राम्रीहरू छ, डोनाको क्रेज। मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। अब मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नुभयो भने म त्यो केही रोज्नेवाला छैन। खानैदेखि फरक छ होइन, उहाँको सोचाइदेखि। सो अब त्यो पनि मिट भएन होला सायद, अब ममा पनि धेरै कमी कमजोरीहरू पनि थियो होला, उहाँले चाहेको जस्तो पनि हुन सकिनँ होला, कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। अब उहाँलाई त्यस्तै लाग्छ लाग्दैन मलाई थाहा भएन। सो उहाँ आफ्नो दुनियाँमा अहिले रमाइरहनु भएको छ होइन, म आफ्नै दुनियाँ छ होला मेरो।
Normal Nepali couple, because I mean, first of all, it's about language, and also it's about culture, and then it's about the interest of learning about each other's cultures.
Yeah, okay.
And I will never fully understand Dona before I speak his language. It's about his way of expressing himself in his own language. And he will never fully understand me before he understands me in my own language, because a lot of my identity is disappearing once I translate it to English.
Yeah.
And then the way, as I said before, the way he understands my words in English might be different from what I actually try to say with those words. But I'm optimistic. It's all about our perception and our willingness to do it. And yeah, people can say whatever they want.
अब धेरै कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ अब कस्तो भने अब अडियन्सहरूलाई चाहिँ टक्कै थाहा हुँदैन नि त के चलिरहेछ, के भइरहेको थियो। अब सबै कुराहरू हामीले पर्सनल कुराहरू पनि बाहिर ल्याउने कुरा नि हुन्थेन। सो अब नबुझी पनि अब कतिले त अब हामीलाई रियाक्ट पनि गर्नुभएको छ। लगभग 3 वर्ष रिलेसन रह्यो, पछि उहाँ इन्ट्री हुनुभयो।
रिलेसनमा रहनुभयो।
उहाँको इन्ट्रीले फरक नपरेको होइन, ओहो के हो भन्ने कुरा त भयो, राम्रो भयो, नराम्रो भएको मैले भनेको छैन।
राम्रो राम्रो भयो होइन।
तर यो होइन कि अब मैले युज गर्नलाई उहाँलाई बोलाएँ, यो त्यो भएर त हुँदै होइन नि। लाइक अब सम्बन्ध गाँसियो, अब एकअर्कालाई चिन्दै बुझ्दै जाँदाखेरि ल अब हामी प्रेम सम्बन्धमा पनि बस्यौँ, अनि एकअर्कालाई युज गर्नुपर्ने कुरा के थियो र, होइन र? सो अब त्यही त, अब बुझ्नुहुन्न, अब बाहिर भित्री कहानीहरू अब बेग्लै पनि हुनसक्छ। त्यो जज गर्दा चाहिँ अब हाम्रो पनि मन हो नि होइन, दुख्छ कहिलेकाहीँ फ्यामिलीलाई आएर बोलाउँदाखेरि त्यो फेरि नभएको कुरामा त्यो गर्दा चाहिँ अलिकति कता कता मन दुख्ने रहेछ। हाम्रो त त्यो 1-2 वर्षको माया के हो के हो नि, नबिहे अफिसियल माया त अब त्यहाँ घरमा मेरो पालेको त्यो फ्रेन्ची मेरो डग, त्यसको त मलाई कस्तो माया लाग्छ, त्यसलाई के भयो भने यहाँ मुटु चस्किन्छ।
तर माया त थियो नि।
अब मान्छे हो, यत्रो 1.5-2 वर्ष सँगै बसेको होइन, माया त हुन्छ नि त होइन।
बसेको सँगै माया त हुन्छ।
सो बोलियो अब यो कुराहरूबाट कतिलाई राम्रो पनि लाग्ला, कतिलाई नराम्रो पनि लाग्ला, ए यो यस्तो युज गर्यो छोड्यो भन्ने कुराहरू लाग्ला।
बोल्यो।
अब युज कसले कसलाई गर्यो कति गर्यो भन्ने कुराहरू त्यो तपाईँले एक घन्टाको भिडियो आधा घन्टाको भिडियोमा हेरेर जज गर्ने कुरा हुँदैन। अनि बिहाइन्ड the like camera त्यहाँ अर्को स्टोरी पनि हुनसक्छ है। त्यही भएर यतिकै भनिहाल्दा, गाली गरिहाल्दा, यतिकै जज गर्दा त्यो राम्रो पनि होइन जस्तो लाग्छ।
दर्शकबिन, ओडा स्टिन र डोनाको ब्रेकअपको बारेमा त तपाईहरूले जानकारी लिनुभयो होला। सो त्यसै गरी डोना थापा मगरको पछिल्लो गर्लफ्रेन्ड देवी गर्बुजा मगर, उहाँहरूको प्रेम कहानी पनि हेरौँ है त।
यो त हाम्रो
जहिले यहीँ यस्तै हुन्छ होइन,
सिग्नेचर मुभ क्या। ओ ग्लो त यार लालीको भन्दा मेरो छ त। लाली के के हो? लालीको भन्दा त डालीको पो छ त। हो, म त यस्तो कहिलेबाट भएँ फेरि। डोनालाई भेटौँ कहिले भेटौँ भनेर दौडिँदै आएको यसरी। के के हो पाउनी त के होइन उहाँबाट मैले, त्यही पनि खुसी खुसी, आफ्नै प्रकारको खुसी।
च्यातर च्यातर त यस्तो च्यातर च्यातर।
च्यातर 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 भेनाको अलिकति भर नलाएर आउनुभयो कि?
को भेना आज त दाइ?
ए म दाइ, ल हस् हस् ल।
म जस्तो तरिकाले जिउन चाहन्छु, म जसरी ह्याप्पी मलाई मिलिरहेको छ, मलाई चाहिँ मलाई म जसरी जिउन चाहन्छु, मेरो त अधिकारको कुरा हो नि, होइन र?
हामीले गल्ती गरेको छ भने हामीलाई गाली गर्नुहोस्, कराउनुहोस्।
मेन रिक्वेस्ट म के गर्छु भने
फ्यामिलीहरूलाई गएर के के भन्ने त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ। जसले गल्ती गरेको छ उसले सजाय पाउने हो।
हामीले गल्ती गरेको छ, हामी दुईजना ह्याप्पिनेसको लागि तपाईँहरूलाई मन परेको छैन भने स्किप गर्नुहोस् न, अप्सन छ, नहेर्ने,
खेदो नखन्नुहोस्। हामीले के गरेको छ तपाईँहरूलाई, के गरेको छ त गरेको छैन नि।
त्यही त।
तपाईँहरूलाई त्यो लाग्यो भन्दैमा, तपाईँहरूलाई त्यो महसुस भयो भन्दैमा त्यही हुन्छ भन्ने त होइन नि त। लाइक तपाईँहरूले हामीसँग 24 घन्टा स्पेन्ड गर्ने पनि होइन, कति स्टोरीहरू तपाईँहरूलाई थाहा नपनि हुनसक्छ, होइन
हाम्रो दुःख तपाईँहरूले लिइदिने पनि होइन, हाम्रो सुख तपाईँहरूले लिइदिने पनि होइन।
होइन। सो
सो अरू केही पनि भन्न चाहँदैन, नराम्रो भन्नुहोस् हामीलाई, हामीलाई फरक पर्दैन।
हामीलाई भन्नुहोस्,
के राम्रो के नराम्रो हामीले गरेका छौँ, जानेका छौँ, बुझेका छौँ।
होइन।
मात्रै रिक्वेस्ट के हो भने चाहिँ फ्यामिलीमाथि गएर फ्यामिलीको टक अब जेसुकै होस्, सोसियल मिडियामा गएर डिस्कस्टिङ कमेन्ट नगर्नु होला।
त्यही अब जसरी मलाई बुझ्नुभयो, जसरी मलाई एक्सेप्ट गर्नुभयो, सबै कुराहरू थाहा हुँदा हुँदै पनि अब त्यसरी नै बरकरार राखौँ अन्तिम साससम्म।
कमेन्ट गर्न।
किनभने यो छुट्ने जोड्ने खेल धेरै भयो अनि it's not good जस्तो पनि लाग्छ। Not only for physical हेल्थको विषयमा कि मेन्टली पनि लाइक it's not good जस्तो लाग्न थाल्यो। सो अब यो उमेर पनि यो अब त्यो छुट्ने जोड्ने भाँडाकुटी खेल यस्तो हो, यो कुखुरा टाइपको माया पनि यसले होइन जस्तो लाग्न थाल्यो होइन।
कुखुरे वयस होइन अहिले, होइन?
अबको उमेर चाहिँ हो।
हो, आमा बुवाले पनि अब धेरै कुराहरू सोच्न थाल्नुभयो। अब म उहाँहरूको पनि सुन्छु होइन। अब यो टाइम भनेको चाहिँ लाइक अब धेरै भयो होइन, इनफै भयो क्या। मेरो प्रिय चतर चतर दर्शकहरूलाई चाहिँ के भन्छु, मेरो चकोलेटी फ्यामिलीलाई चाहिँ अब म्यानिपुलेट गर्न नि आउन्न, कहिलेकाहीँ फिल्टर गर्न नि आउन्न, जे मन लाग्छ, जे मनबाट आउँछ, जे भोगे जे देखेँ त्यही बोल्छु। सो कदम कदाचित तपाईँहरूको कहीँ कतै पनि त्यो चित्तमा ठेस पुग्ने काम गरे या त बोले भने म आफ्नै छोरा आफ्नै दाइ भाइ सम्झेर चाहिँ यदि माफीको लायक छु भने चाहिँ माफ गरिदिनु होला र आउने दिनमा धेरै कुराहरूमा चाहिँ सुधार पनि गर्नेछु भन्न चाहन्छु। सो हेल्दी बस्नु होला, खुसी रहनु होला।
उहाँहरू दुवैजनालाई सफल प्रेमको शुभकामना। तपाईँहरूलाई धेरै धेरै धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो।